फेरि हाम्रो चाहिँ कस्तो भयो नि, तपाईँ र म बिहे गरिसकेपछि हामी नै दुईजना बाहिर गयौँ नि त। 10 महिनापछि नै हामी एक महिनाको अन्तरालमा सँगै विदेश गयौँ। अब त्यो पछि फेरि म छोरीसँग प्रेग्नेन्ट भएपछि आएँ म यता। अनि फेरि हामी त फेरि भेट्ने भनेको त फेरि छुट्टीमा मात्रै हो। छुट्टीमा आउँदाखेरि अब भेट हुन्छ, अब रक्सी खानुहुन्छ, साथीभाइ भेट्न जानुहुन्छ, त्यति हो नि त। अब फेरि हामीले टाइम पनि त्यति धेरै स्पेन्ड गरेको थिएनौँ नि त, बिहे गरेको भन्ने मात्रै हो।
उहाँहरूले उपचार गर्नु खोजेको, सुधार केन्द्रमा लैजान खोजेको, त्यो खाएको समस्याले गर्दा, एडिक्सनले गर्दा नै लानु खोजेको। तर जब कुरा गर्छौँ, जब अप्रोच गर्नुहुन्छ उहाँहरूले, अनि फेरि यो कन्भिन्सिङ कुराहरू हुन्छ अथवा म्यानिपुलेसनको कुराहरू हुन्छ, अनि उहाँहरूले चाहिँ होइन, यो त अब ठिक छ, अहिलेलाई हामी केही समय हेर्छौँ भन्ने अवस्थामा पुग्नुहुन्छ क्या।
धेरै त अब हामी सँगै बसेको थिएनौँ नि त। अनि आउँदाखेरि त छुट्टीमा नै हो। त्यो मैले हाम्रो विदेश जानु अगाडि तपाईँले खानुभएको थाहा पाएँ। अनि पछि ठुलो छोरी पाएर छुट्टीमा आउँदा एकचोटि खाएको थाहा पाएँ, होइन। फेरि आजकलको भाइ बहिनीहरू त अब झन् गर्लफ्रेन्ड बोयफ्रेन्ड भन्छन्, उनीहरूको त ब्रेकअप भयो भने खाइदियो या लहर लहरमै अब रहरमै खाइदिन्छन्। ए, साथीले त खाइरहेछ, मैले खाँदा के हुन्छ, एकचोटि ट्राई गरिदिउँ न त। यो तरिकाले नै अहिलेको जेनेरेसनमा चाहिँ धेरै नै गाह्रो छ, जुन पहिलाको भएर चाहिँ होइन। अहिले चाहिँ पहिला पहिला अब धेरै अलि एज पुगेको मान्छेहरू बिग्रेको हुन्थ्यो भने अब यस्तै 19-20 वर्षको, 18देखिको भने अहिले चाहिँ मैले अब हाम्रैतिर नै हेर्दाखेरि चाहिँ 12-13 वर्षदेखिको बच्चाहरू चाहिँ धेरै नै खाइसकेको रहेछन् कि, किनभने बाटोबाटै चुरोट खाने, अरू पनि खाने हिँड्ने उनीहरूको।
एउटा रह्यो राइट प्यारेन्टिङको कुरा, होइन?
हजुर।
राइट प्यारेन्टिङको कुरा चाहिँ म आफै पनि अब यो एडभोकेट गर्दै आइरहेको कुरा, तर राइट प्यारेन्टिङ नेपाली कन्टेक्स्टमा मात्रै होइन, मलाई जताततै यस्तो लाग्छ, राइट प्यारेन्टिङ हुनुपर्छ भन्ने मान्यता सबैको छ, धारणा सबैको छ, यो एकदमै जरुरी चिज हो भनेर रियलाइजेसन भइसकेको अवस्था पनि हो कुनै न कुनै रूपमा। तर फेरि राइट प्यारेन्टिङ के हो र कसरी गरिनुपर्छ भनेर सिकाइएको अथवा त्यो खालको टिचिङ्स चाहिँ अलिकति ल्याक भएको जस्तो लाग्छ एउटा दृष्टिकोणबाट मेरो व्यक्तिगत अनुभवमा। शारीरिक रूपमा डिपेन्डेन्सी बढ्दै गइसकेपछि क्या, त्यो केमिकलप्रति, सब्सटेन्सप्रतिको निर्भरता बढ्दै गइसकेपछि चाहिँ जस्तो एउटा समय म छोड्छु भनिरहेछ, होइन, बिहान बेलुका सुत्नु अगाडि म छोड्छु भन्यो, अनि भोलिपल्ट बिहान उठ्दाखेरि ल हिजो बेलुका यस्तो सल्लाह भएको थियो जस्तो घर परिवारले त प्रयास त गरिरहेकै हुन्छ नि त। त्यो प्रयासकै क्रममा छलफल हुने हो, ल छोड्छु भनेको छ, भोलि म सुधार केन्द्र जान्छु भनेको छ, भोलि बिहान उठ्दाखेरि छोरो अथवा बुढो के छ त, जाने होइन, हिजो यस्तो सल्लाह होइन, एकछिन समय दिनुहोस् भन्छ फेरि, होइन?
भन्छ।
मनले चाहन्छु भन्छ, तर मैले चाहिँ के भने मनले पनि त त्यसै चाहन्छु भन्दैन होला नि त, त्यो पनि एउटा अवस्था होला, होइन? खाएर हल्लिएर हिँडिरहेछ एउटा मान्छे, होइन, ल्याङफ्याङ एकदमै ग्रस लाइफ जिइरहेछ, तर अल अफ सडन त्यो मान्छेले भन्छ म सुध्रिन्छु भनेर अगाडि त्यो एकदम सोबर हुनको लागि, होइन, त्यो खालको लाइफस्टाइलले अप्नाइरहेछ, त्यो पुरानो साथी सर्कल छोड्दै गइरहेछ भनेपछि के चिजले प्रभाव पार्यो त? केही न केही चिज त होला नि, होइन? जस्तो उसले आफ्नो बिग्रदै गरेको पारिवारिक अवस्था देख्यो होला, होइन, अथवा बिग्रदै गएको आफ्नो लाइफ पार्टनरसँग बिग्रदै गएको सम्बन्ध देख्यो होला, अथवा चाहिँ आफ्नो नयाँ जन्मेको सन्तानलाई देखेर यो खालको अनुभूति भयो होला, ओहो म असल बुवा बन्नुपर्छ, असल छोरा त बन्न सकिनँ, मेरो व्यक्तिगत हिसाबमा पनि मैले त्यसरी पनि लिएँ कुनै न कुनै रूपमा, होइन, असल छोरा त बन्न सकिनँ, त्यो प्रयास रहिरहने नै छ असल छोरा बन्नको लागि, तर म असल ड्याड चाहिँ बन्नुपर्छ भन्ने कुनै न कुनै रूपमा मलाई त्यसरी पनि म इन्सपायर भयो अथवा त्यो खालको तरिकाले पनि मैले सोचेँ।